डाक्टर शेष घलेको नेतृत्वमा एउटा उच्च स्तरीय समिति गठन गरिदियो। यो 23 मार्चमा हुन लागेको, एकदमै सर्ट नोटिसमा यो सर्वोच्चको निर्णय अनुसार हुन लागेको निर्वाचनको लागि इलिजिबल हुन्छ भोटिङ राइट्सको लागि। 700जना गोर्खासको टाउको गनेर 2003 सालमा जन्मेको एनआरएन हो।
हजुर
त्यसले गर्दाखेरि बेलायतमा केही गर्नुपर्छ र बेलायतले नै लिड गर्नुपर्छ भनेर एनआरएन युके चाहिँ यसरी अगाडि बढेको। वंशजको नागरिकता के हो भन्ने बारेमा बुझ्ने बेला आएको छ। त्यसले गर्दाखेरि प्लिज do support होइन। यो यस्तो खालको सिचुएसन हो अहिले चाहिँ हामीहरूले चाहिँ किन भन्दाखेरि नेतृत्व गर्ने बेला छ। जो मेम्बर हुन्छ त्यसले भोटिङ राइट्स पाउँछ अहिले।
हजुर
त्यो कारणले गर्दा फिजिकल जाने हो, भोटिङ राइट्स छ आफ्नो, भोट दिएर आफ्नो नेतृत्वलाई ल्याउन सक्ने सम्भावना छ अहिले। त्यो कारण यो बेलामा हामी फुटेर के गर्ने? बेलायतवासीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि प्लिज होइन do join, अनि त्यसपछि हामी let's unite होइन, अनि त्यसपछि let's fight.
हजुर।
हामी चाहिँ युनाइट भएर अगाडि बढौँ होइन। किन भन्दाखेरि यो चाहिँ कुनै राजनीतिक प्रतिशोध नहोस् यो संस्थामा। मेको 18 तारिकभन्दा भित्र जसरी पनि केन्द्रको अधिवेशन गर्नुपर्छ। हामीले मिनिमम भनेको चाहिँ 400-500 केन्द्रको लागि चाहिँ मेम्बर बनाऊ अनि अधिवेशनमा जाउँ र जुन चाहिँ केन्द्र हाँक्ने सिल लिएर बेलायतमा आउँ। यो अधिवेशनलाई सक्सेस गराउनको लागि हजुरहरूलाई मैले अफिसियल इमेल पनि पठाउँछु, तपाईँहरू आइदिनुहोस् र हामीहरू चाहिँ युनाइट भएर अगाडि बढौँ होइन। तपाईँहरूले देख्नुभएको छ हामी फुटेर होइन जुटेरै अगाडि बढौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, गैर आवासीय नेपाली संघको एकता अधिवेशन हुने विषयमा चर्चा परिचर्चा भइरहेको छ। कतै यसको सम्भावना पनि कम छ भन्ने कुराहरू पनि छन्। सर्वोच्चले गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा एकता अधिवेशन गराउनु भन्ने एक खालको सन्देश दिइसकेसँगै अहिले एनसीसीहरूमा पनि यो अधिवेशनका लागि तयारी छ। कतिपय ठाउँमा तयारी पनि छैन। अन्य कार्यक्रमहरू पनि अर्को समूह बद्री पक्षको समूह भनौँ, उहाँहरूका कार्यक्रमहरू पनि भइ नै रहेका छन्। यस विषयमा के हो र बेलायतमा के हुन्छ अब गैर आवासीय नेपाली संघ भनेर आज हामीले गैर आवासीय नेपाली संघका अध्यक्ष प्रेम गाहा मगर बेलायतमा लामो समयदेखि गैर आवासीय नेपाली संघको नेतृत्वमा रहेर यहाँसम्म यो कार्यकाल सम्हाल्दै आउनु भएको छ। अहिले एकता अधिवेशनका लागि 23 मार्चका लागि आइतबार अल्डासटमा गर्ने भन्ने एक खालको उहाँहरूको तयारी छ। यसका लागि गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष योगेन्द्र बहादुर छेत्रीको संयोजकमा प्रचार प्रसार विभाग आरके त्रिपाठीलाई दिएर यो अधिवेशन गराउने तयारी छ बाहिर। तर यो अधिवेशनमा सिङ्गो बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हुन्छ हुँदैन र यसैसँग जोडिएर गैर आवासीय नेपाली संघ एनआरएनए युकेका अध्यक्ष रहनुभएका हितकाजी गुरुङको समूह अर्थात् सबै समूह यसमा जुटेर एकता अधिवेशन हुन्छ हुन्न, कसरी हुन्छ, यस विषयमा आज हामीले यहाँहरूलाई जानकारी दिनका लागि गैर आवासीय नेपाली संघ एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरलाई यहाँ एनआरएनए युकेको अफिसमै आएर उहाँसँग कुराकानी संवाद गर्ने र यहाँहरूलाई जानकारी दिने विशेष तयारी छ। र गैर आवासीय नेपाली संघको सदस्यता बन्नका लागि विशेष गरेर कहिलेसम्म मिति छ, कसरी होला त अब अधिवेशन विभिन्न देशमा भइसकेसँगै मे 3, 4, 5 मा एकता केन्द्रीय अधिवेशनका लागि काठमाडौँमा हुने भन्ने तयारी पनि छ, तर सम्भावना कस्तो छ, यस्तै विषयमा आज हामीले प्रेम सरसँग कुरा गर्छौँ। स्वागत छ हजुर, नमस्कार।
धन्यवाद शिवजी।
आरामै हुनुहुन्छ?
एकदमै
थोरै मैले ब्याकग्राउन्डमा यहाँसँग आज धेरैका जिज्ञासा रहेका कुराहरू छन् र एनआरएनको उतार चढावहरू भइरहेको छ। लामो समयदेखि एनआरएनलाई बाहिरबाट हेर्ने दृष्टिकोण अलिकति खस्किएको छ, तर अब एकता अधिवेशनले यसलाई एकै ठाउँ ल्याउँछ अथवा ल्याउँदैन यो चाहिँ हेर्न बाँकी छ। के छ बेलायतको तयारी, एकता अधिवेशनको सम्भावना छ? 23 मार्चमा के गर्नु छ यहाँहरूले?
सम्भावना छ, किन भन्दाखेरि यो तपाईँहरूलाई क्लियरली थाहा छ र पब्लिकलाई थाहा छ, यो 2022 साल मार्च 21 र 21 र 22मा भएको चाहिँ एउटा अधिवेशन याकेनेती होटलमा र हिमालयन होटलमा 2022 साल मार्च 26 र 27मा भएको त्यो अर्को पक्षको अधिवेशनले गर्दाखेरि एनआरएन चाहिँ विगत 2078 सालदेखि छिन्नभिन्न भयो।
हजुर हजुर
जब छिन्नभिन्न भएपछि त्यसपछि चाहिँ सर्वोच्चमा कोर्ट केसहरू भयो। अनि सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि 2080 सालको चैत 21 गते एउटा निर्णय गरिदियो र त्यसमा चाहिँ पूर्व अध्यक्षहरू सबै र त्यसमा 6 जना थपेर एउटा चाहिँ उच्च स्तरीय समिति डाक्टर शेष घलेको नेतृत्वमा एउटा उच्च स्तरीय समिति गठन गरिदियो।
हजुर हजुर
र त्यस लगत्तै फेरि अर्को 2081 साल साउन 22 गते फेरि अर्को निर्णय पनि आयो, जुन चाहिँ बद्री केसी समूहलाई अथवा चाहिँ त्यहाँको सचिवालयलाई कामकाज चाहिँ गर्दै गर्नु, तर एकताको अधिवेशनको लागि उच्च स्तरीय समितिलाई कुनै पनि डिस्ट्र्याक्ट नहुने काम गर्नु र फाइनेन्सियल सेक्टरमा चाहिँ कुनै पनि हात नहाल्नु भनेर एउटा चाहिँ सचिवालयलाई चिठी लेख्यो।
हजुर
तर त्यसको एगेन्स्टमा जुन चाहिँ दुईटै अदालतको फैसलाले बद्री केसीलाई अध्यक्ष भनेर मान्यता दिएन। त्यो नदिएपछि जुन चाहिँ तरिकाले जुन चाहिँ सचिवालय अगाडि बढिरहेको छ, काम गरिरहेको छ र उच्च स्तरीय समितिले जुन चाहिँ तरिकाले एकताको अधिवेशनको लागि पहिलो मिटिङ बसेदेखि 6 महिनाभित्रमा गर्नुपर्ने, 6 महिना चाहिँ के कहिले पुग्छ भन्दाखेरि 2025को मेको 18 तारिक 6 महिनाको म्याद कट हुन्छ।
हजुर हजुर
त्योभन्दा पछाडि चाहिँ एकताको अधिवेशन अथवा केन्द्रको अधिवेशन गरेन भने त्यो भ्यालिड हुँदैन, लेजिटिमेट हुँदैन। त्यो कारणले गर्दाखेरि केन्द्रले चाहिँ सर्ट नोटिसमा विश्वभर रहेका एनसिसीहरूलाई चाहिँ टिओआर पठायो।
हजुर
त्यो टिओआरमा के लेख्यो भन्दाखेरि विश्वभरि रहेका एनसिसीहरूले आफ्नो स्वेच्छाले आफ्नै पोर्टलमा अथवा केन्द्रको पोर्टलमा, हाई लेभल कमिटीको पोर्टलमा मेम्बरसिप बनाएर उनीहरूले अप्रिल 15, 2025 भित्रमा अधिवेशन गर्नु भनेर संसारका एनसिसीहरूलाई पनि पठायो र बेलायतको एनआरएनलाई पनि पठायो।
हजुर हजुर हजुर
त्यही अनुसार चाहिँ एनआरएन युकेले तीव्र गतिमा अब अगाडि बढायो यो निर्वाचन तालिका।
हजुर
अनि त्यसपछि त्यो टिओआर आउने बित्तिकै हाई लेभल कमिटीबाट एनआरएन युकेले 16 फेब्रुअरीमा मिटिङ बस्यो।
हजुर
त्यसमा चाहिँ निर्वाचन कमिटी छुट्यायो, अनि मूल आयोजक समिति छुट्यायो, अनि त्यसपछि तपाईँको विधान संसदीय समिति छुट्यायो। त्यसपछि यो चाहिँ तीव्र गतिमा अगाडि बढ्यो र nrnuk.orgमा अनि निर्वाचन तालिका अनि जति पनि मेम्बरसिपको चाहिँ डेडलाइन अनि मेम्बरसिप चाहिँ अटो रिन्युअल सिस्टमहरूलाई अगाडि बढायो।
हजुर हजुर हजुर
अहिले बेलायतमा रहेका बेलायतको चाहिँ आइसिओमा दर्ता भएको र बेलायतको GDPR 2018लाई फलो गरेर गरेको चाहिँ मेम्बरसिप पोर्टल छ, त्यसमा चाहिँ झन्डै ओभर 22,000 मेम्बर्सहरू छ।
अहिले
तिनीहरू चाहिँ अटो रिन्यू भइसक्यो, उनीहरूलाई चाहिँ बारम्बार इमेलहरू पनि गइसक्यो।
हजुर
त्यसमा चाहिँ विशेष गरी अब किन भन्दाखेरि यो आइटीको साइडमा 6 जनाले रात दिन गरेर काम गरेर त्यो चाहिँ सल्भ गर्यो। अनि आज चाहिँ बेलुका के भन्छ जति पनि मेम्बर्सहरू छ एनआरएन युकेको पोर्टलको, त्यो चाहिँ ह्यान्डओभर चाहिँ निर्वाचन कमिटीलाई हुन्छ।
हजुर
र यसै सिलसिलामा एनआरएन आइसिसीको जुन चाहिँ हाई लेभल कमिटीको पोर्टलमा भएको मेम्बरहरू छ एनआरएन युकेबाट, उनीहरूलाई चाहिँ किन भन्दाखेरि हाई लेभल कमिटीको पोर्टलले चाहिँ यतिजना मेम्बर भएको छ भने यहाँ दिन्छ।
हजुर
उनीहरू चाहिँ यो 23 मार्चमा हुन लागेको एकदमै सर्ट नोटिसमा यो सर्वोच्चको निर्णय अनुसार हुन लागेको निर्वाचनको लागि इलिजिबल हुन्छ भोटिङ राइट्सको लागि।
एकताको कुरा यति व्याकरणमा भनिहाल्नुभयो सबै, यहाँ अब भनौँ न अब सबैको सहभागिता हुन्छ भनेर भन्न सकिन्छ र साथीहरू छुट्छन् कि अथवा जुट्छन्, त्यो विषयमा थोरै बताइदिनुहोस् न। जुट्ने समय आएको छ कि छैन, भित्री चाहिँ कुरा के छ खास?
यसमा यस्तो छ, अब अभियसली अब सर्वोच्चभन्दा माथि कोही पनि छैन। टिओआर सबै एनसिसीहरूलाई आएको छ, त्यही टिओआरलाई फलो गरेर चाहिँ एनआरएन युकेले काम गरेको हो।
हजुर
यसमा जुट्नको लागि 16 फेब्रुअरीमा प्रायोरिटी 1मा एकताको महाअधिवेशनको लागि एनआरएन युकेले जब 23 मार्चमा चाहिँ डिसिजन गर्यो डेट, त्यो दिनको लागि डेट चुज गर्ने बित्तिकै एउटा चाहिँ मिडिएटर टिम खडा गरिदिएको, 6 जनाको मिडिएटर टिम छ र यसको चिफ प्याट्रन चाहिँ डेभिड गुरुङ र डाक्टर भीमपुनको संयोजकत्वमा।
हजुर हजुर
यो चाहिँ किन भन्दाखेरि एउटा मिडिएटर टिम खडा गरिदिएको। मिडिएटर टिमले अर्को पक्ष होइन, जुन चाहिँ हितकाजी गुरुङ हुन्छ उहाँलाई चाहिँ बारम्बार चिठी पठाउने र बारम्बार कल गर्ने, धेरै पटक गर्यो, तर उहाँ चाहिँ कन्ट्याक्टमा आउनुभएको छैन अहिलेसम्म।
हजुर हजुर।
र मिल्ने भन्दैमा के भन्छ क्राइटेरियाहरू छ त्यसमा। उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि बद्री पक्ष समूहलाई समूहको अन्डर कमान्डमा उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि एउटा चाहिँ जुलाई 12, 2025मा चाहिँ इलेक्सन डेट घोषणा गर्नुभएको छ।
हजुर।
एट the same time उहाँले चाहिँ किन भन्दाखेरि निर्वाचन आयुक्त रामशरण सिमखडालाई उ गर्नुभएको छ, के भन्छ निर्वाचन आयुक्त बनाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले यहाँ मर्ज हुन आउनको लागि, मिल्नको लागि चाहिँ दुई तीनवटा चाहिँ क्राइटेरिया पास गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ उहाँ
तपाईँहरू पर्खिन र यो अधिवेशनलाई एकता बनाउनका लागि थोरै धैर्य गर्न सक्नुहुन्न थियो र समय ठ्याक्कै तपाईँले 23लाई किन कसरी ठ्याक्कै 23 तोकिसक्नु भयो त
यस्तो हो होइन, यस्तो हो, संसारमा रहेको एनसिसीहरू छ नि, सबैको चाहिँ आफ्नो आफ्नो पोर्टलहरू छ अथवा चाहिँ के छ।
समय? हजुर।
एनआरएन युकेमा चाहिँ कुनै समस्या छैन, किन भन्दाखेरि अप्रिल 15 भित्र अधिवेशन गर्नको लागि कुनै समस्या छैन। अरू एनसिसीहरू भनेको चाहिँ सेपरेट एन्टिटी हो, उनीहरूको चाहिँ आफ्नै पोर्टल छ अनि अथवा केन्द्रको पोर्टलमा उनीहरूको खुसी हो कसरी भोटिङ गर्न माग्छ। तर चाहिँ मैले यो चाहिँ किन भन्दाखेरि कुनै समस्या देखेन, किन भन्दाखेरि 22,000 मेम्बर्सहरू चाहिँ अलरेडी अटो रेन्यू भएको छ होइन, 25 to 27 को लागि। At the same time free membership हो र केन्द्रमा त्यति छोटो समयमा 86वटा देशको अधिवेशन गर्नको लागि 2 to 3 महिनामा भ्याउँछ भने होइन, युकेमा चाहिँ किन भ्याइँदैन?
हजुर।
यो त किन भन्दाखेरि एउटा च्यालेन्जेसको कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि अहिले जुन चाहिँ तरिकाले निर्वाचन तालिका यहाँ बेलायतमा रहेका सबै एनआरएनहरूले हेर्न सक्छन् होइन, nrnuk.orgमा गएर त्यहाँ जाने बित्तिकै 16 फेब्रुअरीमा जब टिओआर आएदेखि कस्तो खालको चाहिँ प्रक्रिया एनआरएन युकेले गरायो भन्ने बारेमा खुलस्त किताब जस्तो खुलस्त छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यसमा चाहिँ एकता भएर अगाडि बढ्नको लागि मैले क्लियरली भनिसकेँ, एकताको लागि जुन चाहिँ जुलाईमा गर्छु भनेको चाहिँ अधिवेशन छ जुलाई 12मा, त्यसलाई चाहिँ खारेज गर्नु पर्यो।
हजुर।
निर्वाचन आयुक्त रामशरण सिंहलाई खटाउनु भएको छ, त्यसलाई चाहिँ डिसमेन्टल गर्नु पर्यो। र एमआई सिस्टम छ, त्यसमा चाहिँ मेम्बरसिप बन्नु भएन, हाई लेभल कमिटीले गराएको पोर्टलमा बन्नु पर्यो, अनि बल्ल मात्र एकता हुन्छ नि। त्यसले गर्दाखेरि हजुर उहाँहरू त किन भन्दा मर्ज हुनको लागि जुन चाहिँ एकताको अधिवेशन भनेर मर्ज हुनको लागि बारम्बार चाहिँ मिडिएटर कमिटीले चाहिँ चिठी पठाएको छ, एप्रोच गरेको छ, उहाँहरू चाहिँ एप्रोचै हुन माग्नु भएको छैन, त्यो नै समस्या छ।
यो त तपाईँहरूको भनाइ भयो, उहाँहरूको भनाइ पनि त होला नि यसमा। त्यो त सर्वोच्चले शेष घलेलाई एकता अधिवेशन गराउनु भन्ने आदेश लिएर यो यहाँहरूको 23 मार्चको एकता अधिवेशन बेलायतको का लागि प्रमुख अतिथिका रूपमा यहाँ आउँदै हुनुहुन्छ भनेर यहाँहरूले विभिन्न मिडियामा भनिरहनु भएको छ। उहाँ लगायत यहाँहरूको यो कार्यक्रममा कस कसको सहभागिता रहनेछ र यो एकता अधिवेशन सम्पन्न हुने भन्ने आशा गर्न सकिन्छ?
नर्मली अब के भन्छ एकताको अधिवेशनको लागि नेपालबाट पाल्ने राजदूतावासमा चाहिँ प्रमुख अतिथिको लागि लेटर गइसकेको छ।
हजुर।
अनि उहाँलाई लेटर चाहिँ 42 पेजको पठाएको छु मैले, जुन चाहिँ 2021 सालमा म निर्वाचित भएँ, यहाँको चाहिँ 11,365 जना मेम्बर्सबाट त्यो ब्यालेट रिजल्ट, अनि 2022मा चाहिँ भएको 20,707 जना मेम्बर्सले दिएको म्यान्डेट अनुसारको चाहिँ 2023को अगस्तमा भएको इलेक्सन कमिटीको रिजल्ट र त्यही अनुसारले अहिले किन भन्दाखेरि त्यसपछि तपाईँको सर्वोच्चले दिएको ड्राफ्ट, अनि परराष्ट्र मन्त्रालयले दिएको डाइरेक्सन, अनि त्यसपछि हाई लेभल कमिटीले दिएको डाइरेक्सन अनुसार ल एनआरएन युकेले चाहिँ यस्तो यस्तो चाहिँ अधिवेशन गर्दैछ, त्यसमा चाहिँ अफिसियल प्रोग्राममा चाहिँ तपाईँ आइदिनु भनेर यहाँको चाहिँ राजदूतावासमा अहिलेको चाहिँ महामहिम राजदूत चन्द्रकुमार घिमिरेलाई लेटर पठाएको छ।
हजुर। लामो ड्राफ्ट पठाउनु भयो।
अनि पर्सिभित्रमा उहाँहरूले चाहिँ के डिसिजन दिनुहुन्छ, उहाँहरूलाई डेडलाइन चाहिँ किन भन्दाखेरि ट्युसडेसम्म दिएको छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ चिफ गेस्टको लागि पठाएको छ नेपालबाट, उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनुहुन्छ।
नेपालबाट शेष घले आउनुहुन्छ डाक्टर साहब। हजुर।
उहाँ चाहिँ
उहाँलाई तपाईँहरूले यो 23मा एकता अधिवेशनका लागि बेलायत किन बोलाउनु भयो?
यो बोलाउनुको मुख्य कारण के भन्दाखेरि उहाँ चाहिँ जबसम्म अहिले चाहिँ किन भन्दाखेरि होइन हो, यो चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ जुन चाहिँ एकताको अधिवेशनको लागि नेतृत्व गरेर अगाडि बढ्नुभएको छ, उहाँलाई मात्र बोलाएको छैन।
हजुर। उहाँले आएपछि धेरै मान्छे आउनुहुन्छ भनेर हो।
संस्थापक अध्यक्ष उपेन्द्र महतोदेखि अहिलेको हाई लेभल कमिटीको के भन्छ उमेश बुढा सैनीसम्म चाहिँ 13 जनालाई बोलाएको छ।
हजुर। हजुर,
तर आउन कतिजना निमन्त्रणा सबैलाई गरेको छ।
निमन्त्रणा गर्नुभएको छ। हजुर
त्यसले गर्दाखेरि उहाँले चाहिँ कन्फर्म गर्नुभएको छ, उहाँ चाहिँ स्याटरडे होइन के भन्छ 22 तारिक यो आउने स्याटरडे बिहान चाहिँ 7 बजे हिथ्रो एयरपोर्टमा आउँदै हुनुहुन्छ।
हजुर।
हामी सबै पिकअप गर्न जाँदैछौँ। त्यो छ।
23मा तपाईँहरूको बिहान अधिवेशन छ, कति बजेदेखि कति बजेसम्म हुन्छ, कहाँ हुन्छ? अहिले यति बेला प्रत्यक्ष रूपमा धेरै साथीहरूले हेरिरहनु भएको छ भने उहाँहरूलाई थोरै जानकारी गराइदिनुहोस् उपेन्द्र।
यो अधिवेशन त अब यस्तो हो, अब 22मा आएपछि 22देखि नै सुरु हो होइन। किन भन्दाखेरि 22मा हाम्रो एउटा च्यारिटी डिनर पनि छ, जुन चाहिँ त्यसमा चाहिँ वंशजको नेपाली नागरिकता निरन्तरताको लागि चाहिँ सेपरेट तरिकाले यो अर्गनाइजेसनको लिडरहरू र विशेष गरी वंशजको नेपाली नागरिकतालाई अलिकति सिरियसली लिएको विज्ञ व्यक्तित्वहरूसँग 40 to 50 जनाको च्यारिटी डिनर छ।
हजुर हजुर
अनि एट the same time भोलिपल्ट चाहिँ तपाईँको बिहानदेखि नै अब निर्वाचन समितिले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। एट the same time 11 बजे ठ्याक्कै तपाईँको गोर्खाजहरूको पहिलो भिसी 13 जना मध्ये पहिलो भिसी कुलवीर थापाको स्ट्याचु जुन चाहिँ प्रिन्सेस गार्डन अर्लोसोडमा छ, त्यहाँ हामी 11 बजे जम्मा हुन्छौँ र 12 बजे हामी त्यहाँ चाहिँ एउटा वंशजको नेपाली नागरिकताको लागि शुभारम्भ कार्यक्रम गरेर सुरुवात गरेपछि त्यहाँदेखि हामी चाहिँ त्यहाँबाट पञ्चे बाजा पाइपरको साथमा चाहिँ
हजुर। यहाँहरूले बाजै बजाउनु पर्ने कारण के हो? प्रायः जसो कार्यक्रममा प्रेम गाहाको अगाडि बाजा हुन्छ अनि धेरै माहौल तताउनका लागि मिडियाहरूले पनि कभरेज गरेको पाइन्छ नि, यो कारण किन होला?
यो चाहिँ यस्तो हो।
हजुर
बाजा भनेको हाम्रो ट्रेडिसनल कल्चर हो। यसलाई चाहिँ किन भन्दाखेरि विदेशमा हामीले चाहिँ आफ्नो ट्रेडिसनल कल्चरलाई चाहिँ प्रिजर्भ गर्नु भनेको धेरै राम्रो हो। विशेष गरी अलिकति युनिक खालको गर्नुको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँदेखि हामीले एउटा सम्मानजनक होइन हाम्रो अतिथिहरूलाई अब राजदूत चिफ गेस्ट भएर आइदिनु भने which is absolutely fine. किन भन्दाखेरि अहिले नेपाल सरकारले मान्यता दिएको अधिवेशन गर्दैछौँ हामीले होइन।
हजुर।
अब किन भन्दाखेरि उहाँले चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ गर्नुपर्छ यस विषयमा।
यसमा के चाहिँ नमिलेको होला आन्तरिक कुराहरू र यो अधिवेशन एकता हुनलाई अलिकति बाटो नखुलेको भनेर भन्ने कि के भन्ने, यसलाई कसरी बुझ्ने?
यसको त यस्तो हो, यो त किन भन्दाखेरि अब यस्तो हो,
सर्वोच्चले गर्नुहोस् भनेर आदेश दिएकै हो होइन?
यो चाहिँ यस्तो हो, यो चाहिँ के भन्दाखेरि पक्कापक्की भन्ने हो भने बार एनआरएनमा भ्रष्टाचारको कारणले गर्दाखेरि हो। भ्रष्टाचार चाहिँ किन भन्दाखेरि जुन चाहिँ अहिले बद्री केसी त्यहाँ हुनुहुन्छ, बद्री केसीलाई चाहिँ 11औं महाधिवेशन र 10औं महाधिवेशनलाई चाहिँ सर्वोच्चले मान्यता दिएको छैन। उहाँलाई चाहिँ कुनै पनि सर्वोच्चले तपाईँ अध्यक्ष भनेर पठाएको छैन लेटर। त्यसले गर्दाखेरि उहाँहरूले जबरजस्ती गर्नुभएको छ, त्यहाँ कार्यक्रम गर्नुभएको छ, त्यो लेजिटिमेट कार्यक्रम होइन, वैधानिक कार्यक्रम गर्नुको लागि होइन नगर्नु भनेर चाहिँ यो वैधानिक होइन, यो कार्यक्रम नगर्नु भनेर अहिले भइरहेको थाइल्यान्डको कार्यक्रम पनि रोक्न पठाएको छ, माल्टाको कार्यक्रम पनि रोक्न पठाएको छ, क्याम्बोडियाको कार्यक्रम रोक्न पठाएको छ, तर उहाँहरूले जबरजस्ती गर्नुभएको छ।
कार्यक्रम त भइरहेको छ नि अहिले त।
यो जबरजस्ती गर्नुको कारण के भन्दाखेरि बद्री केसीज्यू चाहिँ एउटा घोटालामा फसिसक्नु भएको व्यक्तित्व हो। 2020 सालमा उहाँले चाहिँ के गर्नु भन्दाखेरि इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को 5.5 करोड घोटाला गर्नुभयो र एट the same time अहिले चाहिँ उहाँलाई चाहिँ सर्वोच्चले के भन्यो भन्दाखेरि एकताको महाधिवेशनलाई चाहिँ डिस्टर्ब नगर्ने र एकताको महाधिवेशन बाहेक अर्को चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ हात नहाल्नु भन्दाखेरि उहाँले चाहिँ के गर्नुभयो, अहिले चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ उहाँ चाहिँ किन भन्दा हिनामिना हुनुभयो। त्यसले गर्दाखेरि उहाँले चाहिँ के गर्नु चाहनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ प्रमाण त तपाईँको एक एक पाउन्ड बेलायतले चाहिँ 4 करोड पैसा दिएको छ त्यो एनआरएन हाउस बनाउनको लागि होइन, मसँग माइनेटिङ बुकहरू छ।
कसरी, प्रमाण के छ?
तर चाहिँ त्यो अहिले चाहिँ एनआरएन भवन छ जुन चाहिँ ललिता निवासमा, त्यो भवनलाई चाहिँ उहाँ 75% चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ रेन्टमा दिनुभएको छ। त्यो रेन्टको पैसाहरू अनि त्यहाँ चाहिँ 20 to 30 करोड पैसा छ।
हजुर।
त्यो पैसाले गर्दाखेरि अहिले एनआरएन चाहिँ छिन्नभिन्न भएको र प्रायोरिटी 1 एक नम्बर कुरा चाहिँ यो एनआरएन बिगार्नमा चाहिँ यो चाहिँ संस्थापक अध्यक्ष उपेन्द्र महतोको हात छ। उपेन्द्र महतो जस्तो व्यक्ति उहाँ चाहिँ
तर एकता अधिवेशनका लागि उहाँहरू एउटै पोस्टरमा अभियानमा जुट्नु भएको छ नि।
त्यो पोस्टरमा मात्र हो, त्यो चाहिँ किन भन्दाखेरि डिजाइनरले बनाउने पोस्टरमा मात्र उहाँ एक ठाउँ हुनुहुन्छ। तर उपेन्द्र महतो यस्तो व्यक्ति थियो जुन चाहिँ आजभन्दा 2003
संस्थापक अध्यक्षले
सालमा अमेरिकामा जर्ज डब्लु बुस चाहिँ के भन्छ प्रेसिडेन्ट थियो होइन, बेलायतमा टोनी ब्लेयर थियो। उनीहरू कहाँ छन् अहिले तपाईँलाई थाहा छ होइन। नेपालमै अब त्यो 2003 सालमा सूर्यबहादुर थापा होइन, लोकेन्द्र बहादुर चन्दहरू थिए, उनीहरू चाहिँ गइसके, माथि पुगिसके।
हजुर
तर 2003 सालमा अध्यक्ष भएको उपेन्द्र महतो नेपालमा चाहिँ 17-18 वर्ष बसिसक्नुभयो। उहाँ चाहिँ म एनआरएन हुँ भनेर एउटा चाहिँ एउटा सुन्नु न, एउटा चाहिँ यस्तो खालको चाहिँ ल्याउनु भयो, विधानमा चाहिँ विधान ल्याउनु भयो उहाँले।
संस्थापक अध्यक्ष हो नि त उहाँ।
जो मान्छे 2 वर्षभन्दा बढी नेपालदेखि बाहिर बस्छ भने ऊ स्वतः एनआरएन हुने र ऊ चाहिँ नेपाल चाहिँ फरेभर मर्ने बेलासम्म बस्दासम्म त्यो चाहिँ एनआरएन हुने भन्नुभयो। उहाँले चाहिँ आफ्नो लागि चाहिँ के गर्नुभयो, संविधानमा त्यो क्राइटेरिया राख्नुभयो र विधानमा पनि त्यो गर्नुभयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उहाँ त 17-18 वर्ष नेपाल बसेपछि त एनआरएन होइन नि त, तर उहाँले के गर्न चाहनुहुन्छ भन्दाखेरि जहिले तहिले किन भन्दाखेरि एनआरएन चाहिँ आफ्नै कब्जामा होस् भन्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि यो एनआरएनमा मुख्य बिगार्ने भूमिका चाहिँ उपेन्द्र महतोको छ। उपेन्द्र महतोले आफूले हालीमुहाली गर्न नपाएको कारणले गर्दाखेरि बुझ्नुभयो भने त्यसले गर्दाखेरि उहाँ जस्तो स्वभाव, उहाँ तपाईँ जो मान्छे इन्टरनल खेल्न सक्छ नि, उहाँले चाहिँ कुन आधारले चाहिँ के भन्छ विदेशमा रहेको नेपालीहरूको नागरिकतालाई चाहिँ यस्तो खालको प्रावधान ल्याइदिनुहुन्छ।
तर उहाँ त्यस्तो स्वभावको हुनुहुन्छ र भने सर, अब तपाईँले लामो समयसम्म पनि गैर आवासीय नेपाली सङ्घमा यहाँ काम गरिरहनु भएको छ। यसलाई कतिपयले भनिरहेका छन् यो प्रेम गाहाको एकलौटी अधिवेशन हो, यसलाई कसरी तपाईँले बताउनुहुन्छ आम दर्शक श्रोता र तपाईँका एनआरएन सदस्यहरूलाई
यस्तो छ। यो चाहिँ किन यो चाहिँ एनआरएन, यो चाहिँ किन भन्दाखेरि एनआरएन यस्तो छ।
समेट्नलाई कस्तो पहल गर्नुहुन्छ अब?
यो चाहिँ मुख्य कारण के हो भन्दाखेरि गर्नको लागि यो चाहिँ किन भन्दाखेरि हिजो मात्र डिसिजन गर्यो नि त अमेरिकाले।
हजुर।
13वटा देशलाई चाहिँ किन भन्दाखेरि ब्यान गर्यो नि त इन्ट्री हुनको लागि। मुख्य कारण यसको लागि हो। भोलि बिहान जस्तै त्यहाँको ग्रिन कार्ड अमेरिकाको होइन, अनि नेचुरलाइजेसन पाएर सिटिजन पाएकोहरूलाई त्यसरी नेपालीहरूलाई चाहिँ ब्यान गर्यो भने त्यो नेपालीहरू जाने कहाँ?
हजुर।
त्यो कारणले गर्दाखेरि एनआरएन युकेले यस्तो खालको अभियान चलाएको छ जुन चाहिँ वंशजको नेपाली नागरिकता कन्टिन्युसन हुनुपर्छ भनेर। त्यो कारणले गर्दाखेरि
हजुर।
अहिलेसम्मको एनआरएनमा वंशजको नेपाली नागरिकता निरन्तरताको एजेन्डा लिएर अगाडि बढ्ने मान्छे नेतृत्व पाएन।
हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ के गर्न खोजेको भन्दाखेरि बेलायतमा एनआरएन जन्मियो होइन, एनआरएन जन्मियो, अनि त्यसपछि त यसलाई चाहिँ के भन्छ कन्टिन्युसन गरेर यो एजेन्डा अगाडि बढाउनको लागि त्यही खालको सक्सेसर चाहियो नि त होइन, आएर खाता माला लगाउने मान्छे चाहिएको होइन यहाँ।
हजुर।
त्यो कारणले गर्दाखेरि लाइनअप भइरहेको छ होइन।
हजुर।
त्यही खालको चाहिँ किन भन्दाखेरि इन्ट्रेस्टेड व्यक्तित्वहरू अहिले पनि आइरहेको छ होइन। सबै 22,000 मेम्बर्सहरू छ, उहाँहरूलाई मोर देन welcome छ। उहाँहरू आएर चाहिँ किन भन्दाखेरि यो एनआरएन युकेको चाहिँ किन भन्दाखेरि एक्जिक्युटिभ कमिटीलाई लिड गरेर बेलायतको चाहिँ सबै 3 लाख नेपालीहरूलाई लिड गरेर अगाडि बढ्नको लागि यो चाहिँ कुनै एकलौटी छैन।
हजुर।
तर चाहिँ के हो भन्दाखेरि एकपटकको नेपाली सधैँको नेपाली भनेर जुन चाहिँ एउटा चाहिँ मूल मन्त्र लिएर अगाडि बढ्यो एनआरएन, त्यसलाई चाहिँ फलोअप नगरेको हुँदा विशेष गरी बेलायतमै 700 जना गोर्खासको टाउको गनेर 2003 सालमा जन्मेको एनआरएन हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि बेलायतमा केही गर्नुपर्छ र बेलायतले नै लिड गर्नुपर्छ भनेर एनआरएन युके चाहिँ यसरी अगाडि बढेको हेर्नुहोस्।
यहाँ संस्थापक अध्यक्षदेखि अरू अध्यक्षहरूको तपाईँलाई साथ छ र?
अफकोर्स के भन्छ डम्बर घले त अहिले चाहिँ निर्वाचन केन्द्रको चाहिँ निर्वाचकको चाहिँ सदस्य सचिव हुनुहुन्छ, संस्थापक अध्यक्ष महन्त श्रेष्ठ दाईको चाहिँ सधैँ आशीर्वाद छ होइन। योगेन छेत्री पूर्व अध्यक्ष, उहाँ चाहिँ अहिले चाहिँ यो एकताको अधिवेशनको मूल आयोजक संयोजक हुनुहुन्छ होइन।
एकता अधिवेशन।
त्यसैको चाहिँ पूर्व दुई दुईचोटि महासचिव गर्नुभएको आरके त्रिपाठी सदस्य सचिव हुनुहुन्छ। डाक्टर भीमपुन जस्तो व्यक्तित्वहरू चाहिँ निर्वाचन आयुक्त हुनुहुन्छ होइन। एउटा चाहिँ समाजको चाहिँ निडर, अनि त्यसपछि एउटा चाहिँ तपाईँको चाहिँ समाजलाई लिड गरेको गोर्खा, एउटा चाहिँ भरत रोका छेत्री चाहिँ विधान संशोधन समितिको चाहिँ संयोजक हुनुहुन्छ। सो होइन, क्यापेबल पिपलहरू चाहिँ किन भन्दाखेरि आएको छ यो अर्गनाइजेसनमा।
हजुर।
किन भन्दाखेरि अरूले पायो भने म पनि पाउँछु, मैले पाएन भने उसले नि पाउन्न भन्ने टोलीहरू चाहिँ किन घरमा बसेर हेर्नुभएको छ। तर उहाँहरूलाई चाहिँ मैले के एउटा चाहिँ अवेरनेस गराउन चाहन्छु भन्दाखेरि तपाईँहरूले भर्खरैको लेटेस्ट न्युज, अमेरिकाको न्युज हेर्नुहोस्, भुटान जस्तो एउटा पिसफुल कन्ट्रीलाई चाहिँ अमेरिकाले ब्यान गर्यो भने अब नेपाल जस्तो करप्ट कन्ट्रीलाई त एनी टाइम कुनै कन्ट्रीले ब्यान गर्न सक्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ बुझ्ने बेला आएको छ, हाम्रो चाहिँ नागरिकताको लागि वंशजको नागरिकता के हो भन्ने बारेमा बुझ्ने बेला आएको छ। त्यसले गर्दाखेरि प्लिज do support होइन। एनआरएन युकेले यो एनआरएन युकेलाई चाहिँ किन भन्दाखेरि तपाईँको यसरी अगाडि बढ्नुको कारण चाहिँ एउटा मात्र छ।
तपाईँ पनि एनआरएन युकेको सत्तामा बसिरहनु भयो लामो समयसम्म हैन, अनि उतार चढावहरूमा पनि निर्वाचित भएर पनि यो एउटा परिस्थितिमा पनि तपाईँ एउटा साहसी तरिकाले अगाडि बढिरहनु भएको छ अहिलेसम्म।
खास बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले वंशजको नागरिकताको तपाईँको हेडलाइन बाहेक अन्य काम के के गर्नुभयो अहिले यो निर्वाचनको बेलामा थोरै सोधिदियो भने तपाईँले क्लियर बताउन सक्नुहुन्छ नि, होइन?
होइन, यस्तो हो, म त तपाईँको चाहिँ यो काम यस्तो हो, यसलाई चाहिँ किन भन्दाखेरि यो 2003 सालमा जन्मेको एनआरएनलाई एउटा चाहिँ फिक्स गर्नु थियो होइन, यसलाई चाहिँ फिक्स होइन, किन भन्दाखेरि यो चाहिँ छिन्न भिन्न भएको थियो नि त, यसलाई चाहिँ किन भन्दाखेरि कोसिस गरेको छु नि त म त, किन भन्दाखेरि कोसिस गर्नु नै ठुलो कुरा हो यो।
हजुर।
किन भन्दाखेरि मलाई त अपर्च्युनिटी नआएको होइन नि त, म एनआरएनको केन्द्रमा पनि जान सक्छु नि त, तर चाहिँ म केन्द्रमा गएर के हुन्छ, आफ्नो ग्रास लेभल होइन, आफ्नो जग नै राम्रो छैन भने आफ्नो कन्ट्रीको त्यहाँ गएर मतलब छैन। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ यो सबै नेपाल सरकारले मान्यता दिएको अर्गनाइजेसनलाई यसलाई चाहिँ पहिला चाहिँ फिक्स गरौँ होइन, यसलाई चाहिँ यो फिक्स भएपछि के हुन्छ भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसपछि चाहिँ होइन कुनै पनि गुड सक्सेसरहरूलाई ह्यान्डओभर गरौँ, उसले पनि यस्तै खालको अभियान गरोस्।
हजुर।
अनि एट the same time के हो भन्दाखेरि अब जुन चाहिँ तरिकाले अहिले तपाईँले चाहिँ काम गरेको कुरा गर्नुहुन्छ, काम त अब एकदमै तपाईँको चाहिँ यहाँ चाहिँ के छ निरन्तर लागिरहेछ।
निरन्तर लागिरहनु भयो नि।
यसमा त अब कति धेरै काम गरेको छ इन्टरनल होइन। अहिले मलाई चाहिँ एउटा सानो केस आइरहेको छ, एकजना नानी 13 वर्षको बच्चा उन चाहिँ नेपालमा गयो, नेपालमा रेप भयो, रेप भएर चाहिँ के भन्छ ऊ चाहिँ बेलायत फर्क्यो, बेलायत फर्केपछि ऊ स्कुलमा गयो, साथीमा गएपछि उसले चाहिँ मेरो ब्रदर इन लले मलाई रेप गर्यो भन्यो। अनि त्यसपछि उसले चाहिँ टिचरहरूले चाहिँ उसको साथीहरूले टिचरलाई भनिदियो, टिचरलाई भनिदिएपछि उनीहरू नेपाल गएर चाहिँ न्याय पाएन। उनीहरूले एक हप्तामा के गरिदियो थाहा छ, ठ्याक्कै निर्मला पन्तको केस जस्तो उनीहरूले के गर्यो भने विदिन एक हप्तामा त्यो आरोपी जुन चाहिँ रेप गर्ने उसको ब्रदर इन ल थियो उसलाई चाहिँ 45,000 धरौटी 45,000 उसमा छोडिदियो, के भन्छ 45 दिन थुनामा राखेर छोडिदियो। त्यो नानीले मलाई चाहिँ एनआरएन युकेको अङ्कलले मलाई सहयोग गर्छ भनेर मलाई राति 12 बजे इमेल गर्यो। त्यसपछि मैले चाहिँ यहाँको प्राइम मिनिस्टरलाई लेटर लेखिदिएँ, अनि यहाँको चाहिँ फोरेन मिनिस्टरलाई लेटर लेखेँ, फोरेन मिनिस्टरले मलाई डाइरेक्सन दियो। अनि म अब नेपालको चाहिँ ब्रिटिस एम्बासी थ्रुबाट जाँदैछु, 3 जना एमपिजहरूलाई लेटर लेखेँ त्यो नानीको बारेमा। यहाँको ब्रिटिस बोर्न बच्चालाई चाहिँ 13 वर्षको नानीलाई यस्तो भयो, नेपालको अदालतले न्याय दिएन अनि घुसपेट भयो, त्यो कारणले गर्दाखेरि प्राइम मिनिस्टर तैँले सहयोग गर्नुपर्छ भनेर यहाँको प्राइम मिनिस्टर लेटर लेखेको छु, त्यसको रिप्लाई आउन बाँकी छ। र उसको प्यारेन्ट्सले त्यो केस चाहिँ एनआरएन युकेलाई ह्यान्डओभर गरेको छ र अहिले चाहिँ त्यो केस चाहिँ इन्टरनेसनल ल अनुसार चाहिँ अगाडि बढिरहेको छ। त्यस्तो खालको तपाईँको चाहिँ स्क्यामरहरूको त धेरै केसहरू आइरहेको छ होइन, स्क्यामरहरूको त धेरै केसहरू सल्भ पनि भइरहेको छ र त्यो छ। अनि अर्को चाहिँ तपाईँको अब नर्मली नेपालमा तपाईँको हामीहरूले गरेको चाहिँ आपद विपदको बारेमा गरेको त छुट्टै छ।
राहतका कुराहरू छन्।
त्यसले गर्दाखेरि एनआरएन युकेमा यो गरे ऊ गरे भन्दा पनि मेन चाहिँ कति अब तपाईँको सिधै भने
मितव्ययितामा तपाईँ कतिको चुक्नु हुन्छ? अब यहाँ केही भोलि यो तपाईँले गरिरहेको एनआरएन युकेमा प्रेम गाहाले जवाफ दिने ठाउँहरू आइपरे भने तपाईँलाई ढुक्क छ यो?
हजुर तपाईँको एकाउन्टेबल र एकाउन्टेबिलिटी चाहिँ लिडर हुनुपर्छ जहिले पनि, बुझ्नुभयो भने होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि फाइनेन्स होस्, एनी काइन्ड अफ सेक्टर होस्, एनी काइन्ड अफ होइन, किन भन्दाखेरि एकाउन्टेबिलिटी चाहिँ लिडर हुनुपर्छ। त्यसले गर्दाखेरि I'm 110% किन भन्दाखेरि म मोर देन कम्फर्टेबल छु एनी काइन्ड अफ सिचुएसनमा एन्सर दिनको लागि।
हजुर। अब यो अधिवेशनका लागि फेरि सदस्यको लगभग तपाईँले यति सदस्य बने भन्ने कुराहरू गर्नु भएको छ होइन?
हजुर
तपाईँहरूको यही 23मा निर्वाचनै गर्ने खालको एक खालको तयारी जस्तो देखिन्छ। उम्मेदवारहरूको केही अहिलेसम्म चर्चा परिचर्चा छैन। यसमा फेरि नै तपाईँ कोही समूह अथवा तपाईँहरू नेतृत्वमा रहेर यो 23को अधिवेशन हुने हो कि योगेन्द्र छेत्रीले यो अधिवेशनलाई तपाईँहरूले नै नेतृत्व लिएर हुने कि कोही अर्को नेतृत्वमा आउने हो? तपाईँहरू कस्तो हुन्छ यसमा?
होइन, यो हुँदैन, तपाईँको आइरहेछ।
हजुर।
तपाईँको चाहिँ किन भन्दाखेरि अहिले प्रायः जसो एकाडेमिक फिल्डको मान्छेहरू आएको छ होइन, एकाडेमिक फिल्डको मान्छेहरू आएको छ, डक्टरहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि अर्गनाइजेसनल लिड गरेको टोलीहरू आइरहेको छ, केही गर्छु यो समाजलाई भन्ने व्यक्तित्वहरू आएको छ।
अध्यक्षमा तपाईँ नै आफू फेरि नेतृत्वमा आउने कतिको सम्भावना छ?
त्यसले गर्दाखेरि होइन यस्तो हो, किन भन्दाखेरि जो आउँछ, किन भन्दाखेरि तपाईँको अहिले के छ, आज 5 बजेभित्रमा तपाईँको चाहिँ मेम्बरसिप क्लोज आउनु होइन, केन्द्रबाट भोलिभित्रमा आउँछ होइन।
कुरा गर्न रहेका केही? हजुर हजुर।
तपाईँको यहाँको 22,000 चाहिँ सबै अलाइभ भइसक्यो, 27सम्मको लागि रिन्यू भइसक्यो, अटोमेटिक सबैकोमा इमेल गइसक्यो, उहाँहरू इलिजिबल भइसक्यो भोटिङको लागि।
फ्रीमा गरिदिनु भयो।
फ्री हो, सबै फ्री हो।
हजुर।
किन भन्दाखेरि first time in the history तपाईँको चाहिँ बेलायतको
तर हामीले धेरै वर्षसम्म पैसा तिरेर सदस्य बनेका थियौँ नि।
तपाईँको पैसा तिर्ने त भ्रष्टाचार गर्नको लागि पैसा दिने हो नि त, समाजसेवा गर्नको लागि पैसा चाहिँदैन।
अधिवेशनमा खर्च हुने पैसा कहाँबाट जुटाउनुहुन्छ?
पैसा त तपाईँको चाहिँ ठुलो मन भएको व्यक्तित्वहरूले दिन्छ, डोनेसन उठिरहेको छ दिनु छ, इमेलको भरमा उठेको डोनेसन हो त्यो, कसैलाई चाहिँ फोन गरेर मागेको होइन।
हजुर।
उहाँहरूले चाहिँ ल म फल्ना पोजिसनमा उठ्दैछु 1500 दिन्छु, अनि अथवा चाहिँ किन भन्दाखेरि म भोलिन्टियरले यति दिन्छु भनिरहेको छ, क्यान्डिडेटको पैसा आउँछ, अनि त्यसपछि अफिस चल्ने हो, अफिस चल्नको लागि नर्मल गइरहेको छ होइन।
1500 उठाएर अधिवेशन सम्पन्न गर्ने। हजुर। स्वतःस्फूर्त तपाईँको कार्यकालका लागि सहयोग गर्ने पुराना साथीहरू, यो अहिले अधिवेशनका लागि सहयोग गर्ने साथीहरूलाई सम्झिन चाहनुहुन्छ यति बेला?
अफकोर्स सबै छ, किन भन्दाखेरि अहिले अब धेरै बुझ्ने र विज्ञ र योग्य व्यक्तित्वहरू आउनुभएको छ। जस्तै मिडल्यान्डबाट अघि भर्खर मात्र के भन्छ पूर्व मानवता सदस्य एनआरएन आइसिसीको रणबहादुर केसीले फोन गर्नुभएको थियो होइन, उहाँले चाहिँ कोअर्डिनेट गर्दै हुनुहुन्छ। जस्तै अब होइन मैले के भन्छु भन्दाखेरि उहाँहरूलाई बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, किन भन्दाखेरि बेलायतमा 700 जना गोर्खाले चाहिँ यो स्टार्ट गरेको चाहिँ उपेन्द्र महतोको पालामा अर्गनाइजेसन हो। बेलायतमै जन्मियो, तर बेलायतले अहिलेसम्म 90वटा देशको एनआरएन आइसिसीलाई चाहिँ नेतृत्व गर्न पाएको छैन। यो यस्तो खालको सिचुएसन हो। अहिले चाहिँ हामीहरूले चाहिँ किन भन्दाखेरि नेतृत्व गर्ने बेला छ। किन भन्दाखेरि हामीहरूले बेलायतबाट चाहिँ 400-500 भोटर्सहरू बनाएर हामी केन्द्रमा गइयो भने योपालि हामीले चाहिँ किन भन्दाखेरि एनआरएन आइसिसीलाई नेतृत्व गर्ने मौका छ।
हजुर।
त्यसले गर्दाखेरि हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि यो अभियानमा लागेका जस्तै दयानिधि सापकोटाहरू हुनुहुन्छ मिडियातिर, तपाईँको चाहिँ होइन बलराम चापागाईहरू होइन, सबै केशव भण्डारीहरू होइन, हाम्रो चाहिँ किन भन्दाखेरि विश्व आदर्श पण्डितहरू सबै आउनुहोस् यहाँ।
हजुर। हजुर।
किन भन्दाखेरि अहिले त हाम्रो त अपर्च्युनिटी हो नि त। किन भन्दाखेरि एभ्री सिङ्गल जो मेम्बर हुन्छ त्यसले भोटिङ राइट्स पाउँछ अहिले।
हजुर।
त्यो कारणले गर्दा फिजिकल जाने हो, भोटिङ राइट्स छ, आफ्नो भोट दिएर आफ्नो नेतृत्वलाई ल्याउन सक्ने सम्भावना छ अहिले। त्यो कारण यो बेलामा हामी फुटेर के गर्ने? अब फुटेर त सर्वोच्चले भनेको त मान्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि मैले बेलायतवासीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि प्लिज होइन do join, अनि त्यसपछि हामी let's unite होइन, अनि त्यसपछि let's fight, त्यो भन्छु।
हजुर। बेलायतवासी आम दर्शक वृन्द, हामी अहिले गैर आवासीय नेपाली सङ्घको कार्यालय प्रेम गाहा मगरले नेतृत्व गर्नुभएको कार्यालयमा आएर अबको गैर आवासीय नेपाली सङ्घ एनसीसी अथवा आइसिसी के हुन्छ, कस्तो हुन्छ भनेर एकता अधिवेशनका लागि बाहिर आएका कुराहरूलाई अझ तपाईँहरू समक्ष हामीले प्रेम गाहाकै मुखबाट यो यस्तो हुन्छ 23मा यसरी आउनुहोस् भनिरहनु भएको छ भने अर्को पक्षको कुराकानी पनि सम्भवतः हामीले केही समय पछि जोड्ने तयारी गर्ने कोसिसमा छौँ। अधिवेशन पछि भनौँ न अब यो 23का लागि यहाँहरूले माथि राख्नुभएको छ वंशजको नेपाली नागरिकता निरन्तरता आजको आवश्यकता भन्नुभएको छ। एनआरएनका लागि यहाँहरूको समय पनि त्यहाँ देखाइरहनु भएको छ आफ्नो अफिसको डिस्प्लेमा होइन। शेष कलेजी आउने, त्यसपछि बालकृष्ण नेउपाने आउनुहुन्छ, स्पिच उहाँले दिनुहुन्छ। यो नागरिकताको विषयमा बालकृष्ण नेउपाने, अधिवक्ता बालकृष्ण नेउपानेले निरन्तर चाहिने प्रवासी नेपालीहरूका लागि उहाँका आफ्ना भनौँ न अब कानुनका कुराहरू गरि नै रहनु भएको छ। त्यस दिन त्यो अधिवेशन 23मा उहाँको के भूमिका रहन्छ र उहाँलाई तपाईँहरूले अतिथिका रूपमा बेलायत बोलाउनु भएको छ?
मेनली चाहिँ के भन्दाखेरि मैले चाहिँ नेपालको प्रधानमन्त्रीहरू 6 पटक भेटेँ, अनि मैले बारम्बार चाहिँ वंशजको नेपाली नागरिकता जुन चाहिँ होइन के भन्छ धारा 63 को दफा 10 को उपदफा 1 चाहिँ संशोधन हुनुपर्छ, अदरवाइज चाहिँ विदेशमा बस्ने नेपालीहरूले सारा नेपालीहरूले दुःख पाए र जुन चाहिँ तरिकाले अब नेपाल पनि जनमत सङ्ग्रह भयो भने अल्पमतमा पर्छ भनेर अगाडि बढायो, तर नेपालको कुनै पनि सरकारी निकायमा सुनाइ भएन। र त्यसपछि गएको 2 महिना अगाडि जुन चाहिँ वरिष्ठ अभिवक्ता जुन चाहिँ 2048 सालदेखि उहाँ निरन्तर रिट हाल्दै आउनुभएको छ होइन, शेरबहादुर देउवादेखि लिएर सबैलाई चाहिँ किन भन्दाखेरि कस्टडीमा हाल्न सक्ने एउटा व्यक्तित्व ईश्वर निस्वार्थ भावना भएको बालकृष्ण नेउपानेसँग सल्लाह गरेर ल एनआरएन युकेको चाहिँ संस्थागत रूपबाट चाहिँ हामीले रिट हाल्छौँ भनेर अहिले त्यो दफा छ जुन चाहिँ नागरिकताको ऐन छ त्यसलाई संशोधन हुनुपर्छ भनेर रिट हालेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँले चाहिँ के भन्नु कानुनमा हो एक्ज्याक्टली हजुर, अनि त्यसले के गर्ने भयो भन्दाखेरि उहाँ आएर नेपालको संविधानले के भन्छ, नेपालको कानुनले के भन्छ यो नागरिकताको बारेमा, र हामीलाई चाहिँ के भन्छ कस्तो खालको रिस्क छ विदेशमा बस्ने नेपालीहरूलाई भन्ने बारेमा प्रस्टाउनको लागि उहाँ आउँदै हुनुहुन्छ।
कानुनमा पक्का होस् भनेर तपाईँहरूले अझ समेट्नु भएको यो अधिवेशनका लागि। हजुर। तपाईँहरूको कार्यक्रम प्रायः जसो हामी हेर्ने गर्छौँ, हामी पुग्छौँ, यहाँको कार्यक्रमहरू प्रत्यक्ष लाइभ प्रसारण पनि गर्छौँ र यसरी संवाद पनि गरि नै रहन्छौँ। तर एउटा कार्यक्रमको तपाईँहरूको चाहिँ यो लेभल र कार्यक्रमको एउटा लिस्ट हुन्छ, तर कार्यक्रम लामो 8 देखि 9 घन्टा 10 घन्टा पट्याटिलो कार्यक्रम सकिने बेलामा धेरै कम साथीहरू हुनुहुन्छ। यसलाई अहिले कस्तो बनाउनु भएको छ यसको कार्यक्रमको एउटा भनौँ न फर्मल?
यस्तो छ, निर्वाचन कमिटीले चाहिँ अब तपाईँको अब अस्तिदेखि नै काम गरिसकेको छ।
हजुर
त्यो चाहिँ निर्वाचन कमिटीले गरेको काम चाहिँ सबैले चाहिँ nrnuk.org होइन, जुन चाहिँ वेबसाइटमा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ खुल्ला किताब छ, निर्वाचन पर्फेक्ट छ।
हजुर, निर्वाचनमा कस कसलाई राख्नु भएको छ एकचोटि हामीलाई थोरै?
निर्वाचन कमिटीमा तपाईँको निर्वाचन आयुक्त डाक्टर भीम पुन हुनुहुन्छ, अनि निर्वाचन सदस्य सचिव चाहिँ विश्वासदीप तिगेला हुनुहुन्छ, र सदस्यमा चाहिँ राजकुमार त्रिपाठी आरके हुनुहुन्छ, र अर्को चाहिँ टेकबहादुर थापा हुनुहुन्छ, थापा छेत्री।
हजुर, तपाईँको निर्वाचनमा भनौँ न योगेन्द्र छेत्री दाई अनि त्यसपछि आरके त्रिपाठी अनि तिगेलाकै अथवा ओमप्रसाद थापा काउसाकै पहिलेदेखिको एक खालको तपाईँहरूको ड्राफ्टै छ नि होइन?
होइन, यो होइन, यो चाहिँ किन भन्दाखेरि हामीहरूले 16 फेब्रुअरीमा निर्वाचन कमिटी, विधान संशोधन कमिटी, अनि त्यसपछि हामीले चाहिँ मूल आयोजक समिति बनाउनु पर्छ भनेर छुट्टाएको हो। अनि त्यसमा चाहिँ थप्नको लागि निर्वाचन कमिटीमा 4 जना हुँदैन नि त, तर उताबाट चाहिँ 5 जना ल्याउनु भयो भने 9 जनाको टिम हुन्छ भनेर चाहिँ हामीले त्यो थोरै बनाएको हो। किन भन्दाखेरि 5 जना थप्यो भने, किन यो त एकताको अधिवेशन हो नि त होइन, त्यसले गर्दाखेरि अनि मूल आयोजक समितिमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ बेलायतमा रहेका होइन गुरुङ, मगर, राई, लिम्बू होइन, तपाईँको नेवार, अनि तपाईँको ठकुरी, तामाङ, शेर्पाहरू सबैको रिप्रेजेन्टेटिभ छ त्यहाँ हेर्नुहोस् होइन।
हजुर
त्यसले गर्दाखेरि यो संस्थागत तरिकाले अगाडि बढिरहेको छ। यो के हो भन्दाखेरि एट the एन्डमा ठोकिने भनेको चाहिँ ग्रास लेभलको काम हो। हामी चाहिँ युनाइट भएर अगाडि बढौँ होइन, किन भन्दाखेरि यो चाहिँ कुनै राजनीतिक प्रतिशोध नहोस् यो संस्थामा होइन। त्यो कारणले गर्दाखेरि हामीहरूले सबैलाई समावेश गरेर लगेका छौँ र विशेष गरी हामीले चाहिँ यो निर्वाचन कमिटीमा जोडी नम्बर अनि मूल आयोजक समितिमा जोडी नम्बर अनि विधान समितिमा जोडी नम्बर राख्नुको कारण के भन्दाखेरि उहाँहरू मिल्न आउनुभयो भने त उहाँहरूको पनि किन भन्दाखेरि 4-5 जना राख्नु पऱ्यो नि त।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूलाई बरु नि मेजोरिटीमा दिने ठाउँ राखेर मेजोरिटीमा उहाँले चाहिँ आफ्नो सदस्यहरू ल्याउनुहोस् र उहाँहरूले नै किन भन्दाखेरि एक ठाउँ बसेर काम गरौँ भनेको, तर चाहिँ यो मिल्ने सम्भावना एकदमै स्लिम चान्स बनाएर लानुभयो।
ठाउँ राखेर। हुन त मूल आयोजक समितिका तपाईँको प्रमुख संयोजक योगेन्द्र बहादुर छेत्री पूर्व अध्यक्ष पनि हुनुहुन्छ, बेलायती नेपाली समाजमा एउटा युवा व्यवसायी पनि हुनुहुन्छ र उहाँले यस्ता अधिवेशनमा उतार चढावहरू पनि हेरिरहनु भएको छ, गरी पनि रहनु भएको छ।
एक्ज्याक्टली
विगतदेखि अहिलेसम्म शेष घलेकै एउटै लाइनमा, डाक्टर शेष घलेकै लाइनमा उहाँको अधिवेशनहरू धेरै भइराखेका छन्। यसकै बीचमा अब मूल निर्वाचन आयोगको प्रमुखले अध्यक्ष हितकाजी गुरुङलाई लगायतको साथीहरूलाई एउटा भेटघाटको कार्यक्रम अथवा छलफलको कार्यक्रम गर्न सक्नु भएन होला।
यस्तो हो, किन भन्दाखेरि बिरामीले दबाई खानु एकदम जरुरी छ होइन। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के भइदियो भने एकदमै एकदम एकदमै तपाईँको चाहिँ उहाँलाई के के एप्रोच, ल सुन्नुहोस् ल सुन्नुहोस्
समाज मिलेकोमा तपाईँलाई आपत्ति हो र भने, प्रेम घाले मिलाएको सन्देश दिन पाइन्न भने तपाईँ अलिकति खरो रूपमा उत्रिनुहुन्छ प्रायः जसो।
ल सुन्नुहोस् ल सुन्नुहोस्, होइन होइन यस्तो होइन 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 यस्तो
धेरै मिडियामा बोल्नु भएको छ, धेरैलाई गाली गर्नु भएको छ, तर एकदम स्वयं भएर प्रेम घाले आज अन्तर्वार्तामा एकदमै यो 2025 सालको अधिवेशन निकै लचकताका साथ धेरै महानुभावको एउटा सम्मान पाएर अधिवेशन सम्पन्न गर्न सकिन्न भने प्रेमजी।
यस्तो तपाईँको जुन चाहिँ मिडिएटर टिम खडा गर्यो, त्यो मिडिया टिमले एउटा अफिसियल लेटर पठायो हितकाजी गुरुङज्यूलाई। अनि त्यसपछि उहाँले के गर्यो भन्दाखेरि बारम्बार फोन गर्यो, मिटिङ पोइन्टहरू मिलायो। मूल आयोजक समितिको संयोजक पूर्व अध्यक्ष योगेन बहादुर छेत्रीले धेरै पटक कोसिस गर्नुभयो होइन, इमेलमा प्रत्यक्ष सुन्नुहोस् न, एक्ज्याक्टली सुन्नुहोस् सुन्नुहोस् न, होइन
इमेलमा भन्दा अझ प्रत्यक्ष फेस टु फेस हामी अल्टरसटमा अधिवेशन गर्दैछौँ, धेरैको बसाइ अल्टरसटमा छ, त्यहीँ हामी शालिग अगाडि गएर कसम खाएर गोर्खाहरूको यत्रो योगदान हामी 200 वर्षदेखिको लामो सम्बन्ध भएको बेलायत सरकारमा बसिरहँदाखेरि हामी नेपाली दाजुभाइ बीच किन यस्तो तछाड मछाड आपत्ति, कारण किन यस्तो हुन्छ?
होइन तपाईँ सुन्नुहोस् न पहिला, होइन होइन यस्तो हो, उहाँलाई चाहिँ धेरै पटक उहाँले कोसिस गर्यो होइन बोलाउनको लागि, मिटिङहरू राख्न पनि म लन्डनबाट 2-3 पटक आएँ होइन। अनि उहाँ चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ एप्रोच हुनै हुन्न,
अरू कार्यक्रममा फेरि हामी एकै ठाउँ हुन्छौँ।
होइन,
उहाँ एप्रोच हुन माग्दै माग्नुहुन्न होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ सजिलो, उहाँलाई चाहिँ के शुद्ध गर्यो भन्दाखेरि तपाईँको आउनुहोस्, बसौँ, टेबलमा बसेर कुरा गरौँ भन्दाखेरि उहाँले चाहिँ भोलि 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 भन्दा भन्दै तपाईँको 23 तारिक आउन लागिसक्यो हेर्नुहोस् होइन।
ठिकै छ। हजुर,
त्यो कारणले गर्दाखेरि यो त एउटा चाहिँ के भन्दा यो त एकदमै राम्रो, एकदमै तपाईँ योगेन बहादुर छेत्रीले गरिराख्नु भएको छ, डाक्टर भीमपुनले चाहिँ 6-7 पटक कल गर्नुहुन्छ, उहाँले चिठी पठाउनु भएको छ, उहाँले एकचोटि एन्सर गर्नुहुन्छ, भोलि भन्नुहुन्छ, टाइम दिनुहुन्छ, तर उहाँ एप्रोच हुन माग्नुहुन्न।
यहाँहरूको पहल एकदम राम्रो थियो, योगेन्द्र बहादुर छेत्रीले गरिरहनु भएको थियो।
त्यो गरेपछि त तपाईँको हामी त किन भन्दाखेरि हामी त रोकिने कुरा आएन हेर्नुहोस् यहाँ त।
त्यसो भए तपाईँहरूले 23मा। हजुर
किन भन्दाखेरि होइन सबैले चाहिँ किन भन्दाखेरि यो त सधैँभरि बस्ने ठाउँ होइन नि त, यो त अगाडि बढ्दै जाने हो अनि छोड्दै जाने हो होइन। म पनि सधैँभरि त हुने होइन होइन सम्भव होइन, किन भन्दाखेरि एउटा गुड सक्सेस आयो भने त उसलाई छोड्दै जाने हो। त्यो कारणले गर्दाखेरि जुन चाहिँ यो सोसियल वर्क हो, यहाँ चाहिँ किन भन्दाखेरि सेक्रिफाइस गर्ने मान्छे आउने हो होइन।
हजुर हजुर
जुन चाहिँ पर्सनल इन्ट्रेस्टको मान्छेहरूलाई चाहिँ यो ठाउँ छैन।
हजुर। प्रेमजी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर,
यहाँलाई मैले अझ पनि म गहिराईमा पुग्न नसकेको र गैर आवासीय नेपाली सङ्घलाई अझ जान्न बुझ्न कम बुझेको, तर आम दर्शकहरूलाई, तपाईँका सदस्य साथीहरूलाई, कार्य समितिलाई, अब निर्वाचनलाई र अब यो अधिवेशनमा एकजुट हुनका लागि, एकता अधिवेशन सम्पन्न गर्नका लागि बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश छाड्नुहुन्छ?
मैले बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश राख्छु भन्दाखेरि यो बेलायतमा 2003 सालमा 700 जना गोर्खाजहरूको टाउको गनेर यो एनआरएन भन्ने संस्था जन्मेको हो। तर यो संस्थाले चाहिँ अहिलेसम्म चाहिँ नेतृत्व गर्न पाएको छैन। त्यसले गर्दाखेरि यो 2025 मा आएर एउटा अपर्च्युनिटी आएको छ, जुन चाहिँ सर्वोच्चले दिएको डाइरेक्सन अनुसार, सर्वोच्चको फैसला अनुसार हाई लेभल कमिटीले अहिले काम गरिरहेको छ। अनि यो हामीले मेको 18 तारिकभन्दा भित्र जसरी पनि केन्द्रको अधिवेशन गर्नुपर्छ र अप्रिलको 15 तारिकभित्र हामीहरूले एनआरएन एनसीसीहरूको चाहिँ अधिवेशन गर्नुपर्छ। र एनआरएन एनसीसी बेलायतको अधिवेशनको लागि कुनै पनि समस्या नभएको हुँदा हामीले 23 मार्चमा अधिवेशन गर्दैछ र त्यो चाहिँ हाई लेभल कमिटीले दिएको टिओआर अनुसार।
हजुर
त्यसले गर्दाखेरि यो पालि के छ भन्दाखेरि केन्द्रमा भोट हाल्न जानको लागि कुनै पनि रोकथाम छैन, जो मेम्बर बन्छ ऊ गएर भोट हाल्ने हो।
हजुर
त्यो कारणले गर्दाखेरि हामीहरू बेलायतवासी जस्तै स्कटल्यान्डमा भोला खनाल हुनुहुन्छ होइन, हाम्रो चाहिँ पहिलाको चाहिँ पास भाइस प्रेसिडेन्ट भर्खरै रिसेन्टली चाहिँ एक्सपायर हुनुभयो मोहन कार्की होइन, उहाँको पनि दिवंगत आत्माको लागि चिर शान्तिको कामना गर्छु यहाँदेखि नै।
हजुर
र विशेष गरी त्यहाँ चाहिँ छविलाल अर्याल हुनुहुन्छ, यज्ञवती ढकाल हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब दिवाकर पाण्डेहरू हुनुहुन्छ, सबै आउनुहोस् अहिले। किन भन्दाखेरि यो सर्वोच्चभन्दा माथि कोही पनि छैन। स्कटल्यान्ड वेल्समा त्यस्तै छ, वेल्सको साथीहरू सबै आउनु, नदरल्यान्डको आउनुहोस् र मिडल्यान्डको साथीहरूको त अघि मैले नाम लिइसकेँ, दयानिधि सापकोटादेखि लिएर होइन, किन रणबहादुर केसी, हाम्रो चाहिँ के भन्छ केशव भण्डारी होइन, बलराम चापागाईहरू होइन, अब हाम्रो भोजराज भण्डारी, अनि त्यसपछि विश्व आदर्श पण्डित, तपाईँहरू सबै आउनुहोस्।
हजुर हजुर
अहिले चाहिँ एउटा अपर्च्युनिटी के छ भन्दाखेरि हामीलाई यो सर्वोच्चले दिएको जुन चाहिँ फैसला छ र हाई लेभल कमिटीले दिएको टिओआर छ, यसलाई फलो गरौँ। हामीले मिनिमम भनेको चाहिँ 400-500 केन्द्रको लागि चाहिँ मेम्बर बनाऊ अनि अधिवेशनमा जाउँ र जुन चाहिँ केन्द्र हाँक्ने सिल लिएर बेलायतमा आउँ होइन। त्यो चाहिँ मेरो एउटा सन्देश हो।
हजुर
किन भन्दाखेरि त्यसको लागि तपाईँहरूले देख्नुभएको छ क्लियरली अहिले एनआरएन युकेमा, किन भन्दाखेरि कुन राइट के रङ भनी छोडिदिनुहोस्। हामीहरू चाहिँ हिजो मात्र घटेको घटनालाई मैले चाहिँ स्मरण गराउन चाहन्छु, जुन चाहिँ हिजो घटेको घटना अमेरिकामा 43वटा कन्ट्रीहरूलाई चाहिँ ब्यान गर्यो होइन, ग्रिन कार्डहरूलाई पनि इन्ट्री हुन नदिने भन्यो।
हजुर हजुर
भुटान जस्तो एउटा पिसफुल कन्ट्रीको राजा जुन चाहिँ काठमाडौँको थापाथली हस्पिटलमा जन्मेको, उसलाई शुद्ध ब्यान भयो अब चाहिँ अमेरिका जानलाई।
हजुर
त्यसले गर्दाखेरि यो कन्ट्रीहरूले हामीलाई चाहिँ एनी टाइम क्राइसिस आयो भने लखाट्छ। अङ्गीकृत नागरिकता पाएकोहरू जुन चाहिँ नेचुरलाइजेसन पाएर ब्रिटिस पासपोर्ट पाएको छ अथवा संसारमा रहेको चाहिँ अब्रोडमा पाएको नागरिकता छ, त्यो नागरिकता चाहिँ किन भन्दाखेरि त्यो कागजको खोस्टा हेर्नुहोस्, त्यो कन्ट्रीले चाह्यो भने एनी टाइम चाहिँ के भन्छ ब्यान गर्न सक्छ भन्ने त थाहा भयो नि त। त्यसले गर्दाखेरि वंशजको नागरिकता भनेको कति चाहिँदो रहेछ भन्ने बल्ल थाहा भयो। त्यसले गर्दाखेरि हामी चाहिँ एउटै बास्केटमा आएर वंशजको नेपाली नागरिकताको लागि लडौँ। त्यसले गर्दाखेरि यो अधिवेशनलाई सक्सेस गराउनको लागि हजुरहरूलाई मैले अफिसियल इमेल पनि पठाउँछु, तपाईँहरू आइदिनुहोस् र हामीहरू चाहिँ युनाइट भएर अगाडि बढौँ होइन। तपाईँहरूले देख्नुभएको छ हामी फुटेर होइन जुटेरै अगाडि बढौँ। यति भन्दै मैले चाहिँ विशेष
हजुर
गरी जुन चाहिँ 22,000 मेम्बर्सहरू हुनुहुन्छ तपाईँहरूको चाहिँ अटोमेटिक रिन्यू भइसकेको छ। तपाईँहरूले इमेलमा चेक गर्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ मेम्बरसिप, अनि तपाईँहरू चाहिँ इलिजिबल छ भोटिङ हाल्नको लागि। अब तपाईँको चाहिँ निर्वाचन प्रक्रिया अनुसार अगाडि बढिरहेको छ, जुन चाहिँ nrnuk.org गएर हेर्नुहुन्छ। 16 फेब्रुअरीदेखि अहिलेसम्म चाहिँ निर्वाचन कमिटीले के के गर्यो, कसो गर्यो अनि कसरी प्रक्रिया अगाडि बढिरहेको छ भन्ने बारेमा चाहिँ सबैलाई चाहिँ खुल्ला छ त्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यही अनुसारले चाहिँ विशेष गरी आफ्नो भोटिङ राइट्स दिएर अनि त्यसपछि भोट हालेर तपाईँले चाहने नेतृत्वलाई चाहिँ अगाडि बढाइदिनुहोस्, जुन चाहिँ त्यसको लागि चाहिँ जुन चाहिँ अलिकति मोरल सपोर्ट लिएर अगाडि बढेर आउने कार्य समितिलाई काम गर्न पनि सहज हुने बनाइदिनुहोस् भन्न चाहन्छु।
प्रेमजी, समय संवादका लागि विशेष धन्यवाद दिन्छु। अत्यन्तै गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेका विषयमा आज एउटा सरल संवाद भएको छ। यहाँ प्रायः जसो हाम्रो अन्तर्वार्तामा धेरै अलिकति भनौँ न कार्यक्रमलाई अझ भनौँ न एक खालको त्यस्तो कुराहरूले हामीले यहाँसँग कुराकानी गर्ने गर्थ्यौँ, तर आज एकदमै यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मार्च 23 को यहाँहरूको यो एकता अधिवेशन पनि खुसियाली साथ सबै बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एकजुट भएर यहाँका सर्वसाधारणलाई पनि उपस्थित गराएर विशाल उपस्थितिसहित यहाँहरूको कार्यक्रम सम्पन्न होस् भन्न चाहन्छु। त्यसै गरेर मेको 3, 4, 5 मा काठमाडौँमा हुन लागेको केन्द्रीय अधिवेशनमा पनि बेलायतको एनसीसीले निभाएको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहोस् र यहाँले गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेलाई अथवा एनआरएनए केन्द्रलाई अथवा शेष घले नेतृत्वलाई निरन्तर यहाँसम्म आइपुग्दाखेरिसम्म सर्वोच्चसम्मको एउटा म्यान्डेट लिएर अहिले फेरि हामीसँग संवाद गरिरहनु भएको छ। यहाँलाई पनि विशेष शुभकामना दिन चाहन्छु। यहाँहरूको कार्यक्रम सफल रहोस् भन्दै आज यो संवादबाट म प्रस्तुता शिव भण्डारी र क्यामेरामा दीपक हामी बिदा हुन चाहन्छौँ। नमस्कार प्रेमजी, Thank you so much.
धन्यवाद। Thank you.
Thank you.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।